안녕하세요, नमस्ते। आज म यो बेसिक क्लासको सातौँ दिनमा छु। सातौँ दिनमा आइपुग्दाखेरि मैले यो सुच्चा भन्ने ठाउँमा आइसकेको छु र हामी तपाईँले बुझ्दै जानुहोस् है। हामी यो सुच्चा भन्ने ठाउँमा आइपुग्दाखेरि के बुझिन्छ भने हामीले पढ्ने प्याटर्न दुईवटा हुन्छ है। के के प्याटर्न हुन्छ भन्दाखेरि हामीले अक्षर पढ्छौँ अनि अङ्क पढ्छौँ। पहिलो फेसमा पढ्ने कुरा अक्षर अङ्क हो त। जस्तो हामीले अक्षर बनाउनलाई मेहनत गरिसक्यौँ। अक्षर बनाउँदाखेरि छाउँ, मोङ, फाच्चिम हो, कन्सोनेन्ट, भोइल र फाच्चिम भनेको आदि अक्षरको लागि र हामीले कोरियन भाषामा ह्रस्व दीर्घ बुझ्नको लागि युज गरिने चाहिँ फाच्चिम हो भनेर बुझ्नुपर्छ। यति तिनवटा आइसकेपछि हामीले अक्षरको लागि पूर्ण गर्नुपर्ने काम गरिसक्यौँ भने अब अङ्क, आज चाहिँ हामी अङ्कको बारेमा पढौँ र अक्षरलाई हामी कोरियन भाषामा लेख्दाखेरि लेखिरहेको हुन्छ है, खुल्जा भन्छौँ हो। खुल्जा भन्यो भने यो खुल्जा माने चाहिँ अक्षर हो। अक्षरको काम हामीले सक्यौँ। अब हामीले सुच्चा भन्छौँ। सुच्चा भनेर भन्दा यसलाई हामी अङ्क भन्छौँ। अब अङ्क कसरी गर्ने भन्ने कुरा है। यहाँ सुच्चा पनि त अझ उच्चारण गर्दा चाहिँ यसलाई हामी सुच्चा सुनिन्छ है, सुन्दाखेरि चाहिँ। अब यहाँ तपाईँलाई मैले एउटा कुरा यहाँ छुटाएको छु, पढ्न बाँकी छ। के कुरा बाँकी छ भन्दा हामीले उच्चारण चाहिँ कसरी गर्ने भन्ने उच्चारणको नियम पढ्न चाहिँ बाँकी छ। जस्तो यहाँ सले जलाई, हामीले त सलाई सु, यो स तल फात्यौँ भने हामीले त आदि त उच्चारण गरेका थियौँ नि त्यसलाई, होइन र? खास हुनुपर्ने सुत अनि जा गर्दाखेरि सुत जा हुनुपर्थ्यो नि त। सुत जा गरेको भए हामीले पढेको कुरासँग ठ्याक्कै मिल्थ्यो। तर यहाँ सुच्चा किन आयो भन्दाखेरि सले जलाई यसरी फाचिपछि अर्को शब्द आउँदाखेरि ठोकिन गयो भने त्यो ठोकिँदा चाहिँ कस्तो आवाज आउँछ भन्ने चाहिँ एउटा एन्नुम भन्ने हुन्छ। उच्चारणको विधि हामी पढ्छौँ है। हामीले अहिले तपाईँले एउटा कुरा जाने नै हुन्छ, सले जलाई ठक्कर खाँदा, सले जसँग ठक्कर खाँदा च उच्चारण गर्नुपर्छ भनेर एउटा बुझिराखे भइहाल्यो। बुझ्नुभयो भएन? सले जलाई ठक्कर सले जलाई, जस्तै यो फाची पछाडि तुरुन्तै के आउँदैछ भन्ने कुरा हो क्या। फाची पछाडि तुरुन्तै अर्को कुन शब्द आउँदैछ, त्यो शब्द आउँदाखेरि के उच्चारण हुन्छ भन्ने चाहिँ पढ्छ। त्यो चाहिँ 10वटा नियम छन्। यहाँ चाहिँ सले जसँग भेट्दाखेरि चाहिँ च उच्चारण आउँदो रहेछ भनेर बुझिरहेको। त्यस कारण हामीले यसलाई सुच्चा भन्छौँ। सुच्चा भनेको अङ्क हो। अब यो अङ्कलाई हामीले पढ्दाखेरि, हामी कोरियन भाषामा अङ्क पढ्दा, अङ्क हामी कोरियन भाषामा दुई किसिमले अङ्क पढ्छौँ है। जस्तो कोरियन भाषाका हाङ्गुक सुच्चामा एउटा सिनो कोरियन नम्बर भनेर पढ्छौँ र अर्को ओरिजिनल कोरियन नम्बर भनेर पढ्छौँ। भनेको दुई किसिमका नम्बर छन्। हामीले यसलाई यो के कुराले बुझिन्छ भने यो सिनो कोरियन नम्बर चाहिँ चाइनिज डेलिभर्ड नम्बर भनेर लेखेको छ, चाइनाबाट आयातित गरेको नम्बर अथवा चाइनाबाट भित्रिएको नम्बर हो यो चाहिँ। भने ओरिजिनल कोरियन नम्बर भन्ने कुरा चाहिँ, ओरिजिनल भनेको चाहिँ पहिलेदेखि नै त्यहीँबाट चलिआएको नम्बर हो भनेर बुझ्नुपर्छ। र यसलाई हामीलाई प्योर कोरियन नम्बर पनि भन्छ हामी, प्योर कोरियन नम्बर पनि भन्छौँ हामी। र अर्को यसलाई ओरिजिनल कोरियन नम्बर पनि भन्छ यसलाई है। जसरी बुझ्नुहुन्छ त्यसरी सम्झिँदा हुन्छ। यसलाई हामीले ओरिजिनल कोरियन भन्न सक्छौँ, प्योर कोरियन नम्बर भन्न सक्छौँ, ओरिजिनल कोरियन नम्बर भन्न पनि सक्छौँ। त्यस कारण यो दुईटा चाहिँ कोरियन भाषामा चाहिँ एकदम दुईटै मोस्ट इम्पोर्टेन्ट नम्बर हो। यो दुईटै तपाईँको लागि एकदम आवश्यक छ। नेपालीसँग तपाईँले हामी कम्पेयर गरी हेरौँ भने जस्तो नेपालीमा चाहिँ के छ त, जस्तो हामी 1 2 3 भन्थ्यौँ भने पहिलाको हाम्रो बाबुबाजेको पालामा चाहिँ रामा रामा, दुन दुन, तिन तिन, एक बिस दुई बिस भन्ने चलन थियो नि, त्यो चाहिँ ओरिजिनलतिर गए जस्तो भयो। अब यता हामी सिनो चाहिँ अहिले हामीले बोलेको भाषा चाहिँ त्यस्तो हुन गयो भनेर बुझ्नुपर्छ। कुरो बुझ्नुभयो? अब हामी Sino Korean number, original Korean number भनेको फरक के छ भने यो नम्बर चाहिँ धेरै परिमाण बुझाउँदाखेरि प्रयोग गरिन्छ। धेरै परिमाण, यसलाई हामी लार्ज स्केलमा देखाउनु पर्ने कुराहरू छ भने धेरै यो चाहिँ युज भएको देखिन्छ भने यो चाहिँ थोरै परिमाण बुझाउने कुराहरूमा, थोरै परिमाण बुझाउने कुरामा चाहिँ यो चाहिँ युज भएको देखिन्छ है। अब हामी यसको फरक चाहिँ के हो भने 0 देखि 99 सम्म मात्रै फरक हो। फेरि यो नम्बर 0, जस्तो सिनो नम्बरमा 0 एउटा नाम, ओरिजिनलमा 0 अर्को नाम, 1 यसको फरक नाम, यसको फरक हुँदै हुँदै 99 सम्म चाहिँ फरक फरक नाम गरेर जान्छ। जब 100मा पुगिसकेपछि, यो 100मा पुगेपछि एउटै नाम हुन्छ, त्यो चाहिँ सबैबाट अब सिनोबाट मात्रै काउन्ट हुन्छ। 100 भन्दा माथि गएपछि चाहिँ भए जति सबै कुराहरू सिनोबाट नै काउन्ट गरिन्छ है। र हामी कस्तो खालकोले यो के को लागि हामी पढ्दैछौँ भने हामी यस पछाडि यो नम्बरहरू पढेर नम्बर पढिसकेपछि तपाईँलाई सिनो कोरियन नम्बर लाउने ठाउँ र ओरिजिनल कोरियन लाउने ठाउँ भनेर हामी पढ्छौँ। जस्तो यो नम्बरहरू चाहिँ केमा युज गर्ने, जस्तो ओरिजिनल कोरियन नम्बर मैले पढेँ, अब त्यो नम्बर कुन कुन चिजलाई चाहिँ ओरिजिनल नम्बर लाउने भन्ने ठाउँ छ, अनि सिनो कोरियन नम्बर कुन कुन ठाउँमा लाउने भन्ने छ। त्यसमा हामी सिनो कोरियन नम्बर लाउनुपर्छ भनेकोलाई ओरिजिनल कोरियन लाउन पाइएन, ओरिजिनल कोरियन नम्बर लाउने भनेकोलाई सिनो नम्बर लगाइयो भने चाहिँ त्यसले मिनिङ दिँदैन। कुरो बुझियो? त्यस कारणले हामी अब फर्स्ट हामी सिनो कोरियन नम्बर के छन् कस्ता छन् भन्नेतिर लाग्यौँ। अब यहाँ मैले लेखाएको छु सिनो कोरियन नम्बर भनेर देखियो। पहिलो नम्बर हामीलाई कोरियन भाषामा अङ्क लेख्दाको सजिलो फाइदा के छ भने, जस्तो नेपालीमा चाहिँ हामी एक लेख्दाखेरि नेपाली आफ्नै खालको 1 2 3 4 5 छ नि, कोरियनमा आफ्नै खालको 1 2 3 छैन, इङ्ग्लिसकै 1 2 3लाई युज गर्दाखेरि सजिलो भइहाल्यो। अङ्क लेख्नु पर्यो भने 0लाई 0ले लेखिदिनुहोस्, 1 2 3 नै लेखिदिँदै जानुहोस्, मात्र यसलाई कोरियन नाम गरिदिने मात्रै त हो कि होइन? अब सिनोबाट तपाईँले काउन्ट गर्दा 0लाई के भन्दो रहेछ? यङ भन्दो रहेछ, 1लाई इल भन्दो रहेछ, 2लाई ई भन्दो रहेछ, 3लाई साम भन्दो रहेछ है। अब यसै गरेर अलिकति सानो बनाएर हेरौँ, 10 सम्म हेरौँ है पहिला। अब हामीले के बुझ्यौँ भने अब यङ इल ई साम सा ओ यु छिल फाल खु सि, यो 10 सम्म हामीले हेऱ्यौँ हो। 1 2 3 4 5, 0लाई हामीले के गर्यौँ त? यङ भनेर भन्यौँ है। हो, 0लाई यङ इल ई साम सा ओ यु छिल फाल खु सिप, यसलाई हामीले एकचोटि फेरि पढेर हेरौँ। भन्नुहोस्, हामीले 1 2 3 4 5 6 7 8 9 10 गर्दाखेरि कोरियन के भन्नु पर्दछ? इल ई, मुखबाट अलिकति निकाल्नुहोस् है, इल ई साम सा ओ युक छिल फाल खु सिप हो। इल ई साम सा ओ युक छिल फाल खु सिप। आजको काम तपाईँहरूले जहाँ जाँदा पनि, अब यो युट्युब हेर्ने साथीलाई पनि भन्छु म, जहाँ जाँदा पनि तपाईँले 1 2 सिक्नु छ भने जहाँ जाँदा पनि पाइले पछि इल्ली सामसा ओ युक छिल फाल खु सिप भन्दै जाने, इली सामसा होइन, इली सामसा ओ युक छिल फाल खु सिप भन्दै जाने, जताबाट गए पनि यो 10 सम्म। अब कोरियन भाषाको यो सिनो कोरियनमा पढ्दाखेरि सिप माने 10 छ, सिप भनेको के रहेछ? 10 रहेछ। लेख्दाखेरि अङ्कमा लेख्नु पर्यो, टेनै लेखिदिने हो, अर्को यसको अर्को खालको 10 हुँदैन। अब यो नम्बर लेख्दाखेरि तपाईँ सिपसम्म 10 सम्म जानिसकेपछि यो सिपबाट 10 देखि अब हामी 99 पुग्नुको लागि एकदम सजिलो सूत्र छ, एकदम इजिली जान्नुहुन्छ। पहिले तपाईँलाई 10 सम्म थाहा पाउनु पर्यो, इल ई साम सा ओ युक छिल फाल खु सिप भनेर यसलाई लेख्नुहुन्छ, आउँछ? आउँछ हो, आइसकेको छ उसलाई त। अब यो 10 सम्म सरल लेख्नुहोस्। अब हामी 10 देखि माथि जानु पर्यो भने 10 देखि, अब यसको सूत्र छ, 10 देखि 99 सम्म जानलाई, 99 सम्म पुगिन्जेलसम्म सिप भन्नेलाई नछोड्ने। अब 10 देखि सिप बनी काहीँ पनि छोड्न मिल्दैन, 10लाई नै चाहियो, 11लाई चाहियो, 12लाई चाहियो, यो सिप बनी छोड्दै नछोड्ने। सिपभन्दा पछाडि राखेकोलाई प्लस सम्झिने, सिपभन्दा अगाडि राखेकोलाई गुणा सम्झिने है। जुन शब्दलाई पछाडि सिपको पछाडि थप्नुहुन्छ त्यो जोडियो भनेर जान्ने, जुन शब्द सिपभन्दा अगाडि राख्नु भएको छ त्यसलाई गुणा भनेर सम्झिनुहोस् है। जस्तै उदाहरणको लागि अब सिप माने के रहेछ? 10। अब हामी नेपालीमा भए इल इल 11 भन्ने चलन छ नि, एकै एक 11 भन्ने चलन छ नि, हो कि होइन?
अब कोरियन भए इल इल 11 हुन सक्थ्यो नि त, हैन? तर यो गर्न पाइएन। हामीलाई के चाहिएछ? 10 देखि 99 सम्म सिपलाई छोड्न मिल्दैन, छोड्न मिल्दैन भनेर जान्नु पर्यो एउटा। अनि फेरि अर्को के गर्नु पर्यो? सिपलाई डबल बनाउन पनि पाइँदैन, डबल बनाउन पनि पाइँदैन भन्छ। जस्तो 20 बनाउनु पर्यो, दुईटा सिप सिप लेख्न खोजिएला, त्यो पनि पाइएन। डबल बनाउन पनि पाइएन, छोड्न पनि पाइएन। भनेपछि अब 11 बनाउनु पर्यो भने पहिले हामी 11 बनाउन सिप त चाहियो, चाहियो। त्यो 10 चाहिसकेपछि अब कति थप्दा 11 हुन्छ?
एक प्लस प्लस
कता थप्नु पर्यो? प्लसतिर। बुझ्यो कुरो?
एक माथि
11 भइहाल्यो। 12 बनाउनु पर्यो भने कति थप्नु पर्यो?
दुई।
अब तपाईँलाई एउटा नियम यहाँ सिकाइहालेँ, एन्डुमको नियम। यदि फाचिम पछाडि अ साउन्ड छ भने, फाचिम पछाडि अ साउन्ड छ है, एउटा एन्डुमको नियम, अनि तपाईँलाई सजिलो हुन्छ है। फाचिम पछाडि अ साउन्ड भएमा फाचिमको कन्सोनेन्टलाई अमा राखी उच्चारण गर्ने। यति अनुसार यो चाहिँ धेरै युज हुने चिज हो यो चाहिँ। अब तपाईँले भनेको यो नियम अनुसार फलो गर्नुहोस् त। फाचिम पछाडि अ साउन्ड छ भने अ भए ठाउँमा त्यो फाचिम राखेर उच्चारण गर्ने। भनेपछि यो ब कहाँ जाने भयो?
माथिमा
अमा जाने भयो। अब चाहिँ सिभिल भयो यसको उच्चारण। बुझ्नुभयो? बुझ्यो?
फेरि एकचोटि भन्नु।
उच्चारण चाहिँ फाचिम पछाडि अ साउन्ड छ भने यो अ भए ठाउँमा यो फाचिमको कन्सोनेन्टलाई राखेर उच्चारण गर्ने। खास हाम्रो नियम त सिप इल हो नि त, यो त सिप इल हो नि त खास।
सिबु।
तर यो अ भएकाले बलाई यहाँ राखेर सिबिल गर्ने, यो पनि सिबी गर्नु चाहिँ हरेकमा।
हरेक शब्दको।
सिबी भनेको 12 भयो नि त, बुझ्यो कुरो? अब 13 गर्नु पर्यो भने कुन कुन थप्नु पर्यो? 3 भन्नेलाई थप्नु पर्यो, सिपसाम।
सी प्लस 3।
13 गर्नु पर्यो भने सिपसाम गर्ने। अब सिपसाममा चाहिँ बको पछाडि अ छैन नि त, यो चाहिँ सिपसामै हो। सिप आदि प हो नि त, ब भनेको प हो नि त, सिपसामै भयो हो। अब 14 गर्नु पर्यो भने के सिपमा के कति थप्नु पर्यो? 4लाई के भन्दो रहेछ?
सिप्सा।
सा। अब 15 गर्नु पर्यो भने सिपमा के थप्नु पर्यो? 5 थप्नु, 5लाई के भन्दो रहेछ?
सिपो।
ओ। अब यहाँ पनि हेर्नुहोस् है, ब यहाँ अ भए ठाउँमा जान्छ, सिबो गर्नु पर्यो।
सी।
ब चाहिँ त माथिको अ भए ठाउँमा बसेपछि सिबो भइहाल्छ। बुझ्यो कुरो? अब यसलाई हामीले सर हेर्दै जानुहोस् र सजिलो छ यो। यसमा यति थोरै लजिक लाग्नु छ, सजिलो गरी बुझिन्छ है। अब मैले के भने सिप लेखेँ, सिपमा 1, अब अलिक ठुलो बनाने हो। अब यहाँ के भयो? सिपमा 1 जोडेर सिबिल भयो 11 भयो, सिपमा 2 जोडेर 12 भयो, सिपमा 3 जोडेर 13 भयो, सिपमा 4 जोडेर 14 भयो, सिपमा 5 जोडेर 15 भयो, सिपमा 6 जोडेर युग भनेको 6 हो, 16 भयो, हैन? अब सिप युग 16 भयो, सिपमा छिल जोडेर 17 भयो, सिपमा फाल जोडेर 18 भयो, सिपमा गु जोडेर 19 भयो। अब 20 को नामाकरण गर्नुहोस्। अब फेरि 20मा नामाकरण कसरी गरियो? सिप भनेको छोड्न मिल्दैन भनेको छ मैले, 99 पुगेसम्म डबल गर्न पनि पाइँदैन भनेको छ। अब सिप सिप डबल गर्न पाएको सिप सिप भने 20 हुन सक्थ्यो नि त, यो गर्न नि पाइएन। भयो के त? सिप लेख्ने, अगाडि राखेकोलाई मैले के भनेको छु? गुणा भनेको छु। कतिवटा 10 हुँदा 20 हुन्छ? दुईटा। दुईटा भएकाले अगाडि 2 भन्ने ई हो, ई 2 इन्टु 10 20 हो। ई सिप त्यसरी गर्नु। बुझ्यो कुरो? अब यसैलाई इसी पछाडि 21 बनाउनु मलाई यहाँ अब 30-40 मात्रै छ, 21 बनाउन मन लाग्यो भने तपाईँले इसी माने 20 पाइसक्नुभयो।
हजुर।
अब पछाडि फेरि एक थपिदिनुहोस्, के हुन्छ? 21। बुझ्यो? अब फेरि 22 बनाउनु पर्यो भने इसी माने 20 पाइसक्नुभयो, फेरि 2 नै थपिदिनुहोस्, इसिबी गर्नुहोस्, 22 भयो।
हजुर।
23 गर्न मन लाग्यो भने इसिब 3 थपिदिनुहोस्, 23, फेरि त्यसै थप्दै जाने।
3।
29सम्म फेरि सजिलो भयो। फेरि 30 पुगेपछि साम 3 इन्टु 10 30 भयो। यहाँ फेरि 31 बनाउनु मन लाग्यो भने 1 2 3 थप्दै थप्दै जानुहोस्। फेरि 4 40 पुग्छ, फेरि 40बाट फेरि 1 2 थप्दै जानुहोस्, सकिन्छ। Very easy. यसो गर्दै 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 तपाईँ सजिलै गरी तपाईँ कहाँ पुग्नुहुन्छ?
9।
100मा पुग्नुहुन्छ। बुझ्यो कुरो? ल एकचोटि लेख्न थाल्नुहोस्, तपाईँले लेख्नुहोस्, लेख्नु पर्दैन, लेख न एकचोटि। 100सम्म तपाईँले लेख्नु, यो पनि आउनु पऱ्यो तपाईँलाई। 100 भन्दा फेक भन्न आउनु पऱ्यो, 80 भन्दा फाल्सी भन्न आउनु पऱ्यो है। यसरी जाने। ल आज तपाईँहरूले यही नम्बरको बारेमा सिनो कोरियन नम्बरलाई 1देखि 100सम्म लेख्ने प्रयास गर्नुहोस्। पहिलो नम्बरमा फेरि पनि तपाईँले स्क्रिनमा देख्नुहुन्छ, एकलाई के भन्दो रहेछ पहिले बुझ्नुहोस्। इल इ साम सा ओ ओ युक छिल फाल खु सिप गर्ने, र यही सिपलाई मैले अघि भने जसरी सिप भने नछोड्ने। र अब 11 12 बनाउनलाई सिबिल सिपमा 1 थपेर 11, 2 थपेर 12, 3 थपेर 13 गर्दै 19मा पुग्नुहुन्छ। र 20मा पुगेपछि हामीले फेरि 2 इन्टु 10 गरेर 20 गरेर यी सिप गरिएछ। यी सिपको नामाकरण आएपछि अथवा 20को नाम आएपछि 30को नाम आएपछि फेरि त्यसैको पछाडि 1 2 थपेपछि 21 22 नै हुँदै जाने भयो, 31 32 नै हुँदै जाने भयो, 40 41 41 42 पनि हुँदै जान्छ। यसरी तपाईँले आजको लागि चाहिँ यो सिनो कोरियन नम्बर भोलिसम्म 100सम्म कण्ठ बनाएर आउनुहुनेछ, पढ्नुहुनेछ भन्ने आशा राखेको छु। आजलाई मेरो तर्फबाट यति नै। 감사합니다।